अब भइसक्यो, तपाईँ रोएर फिर्ता आउने भए त म तपाईँलाई एक महिनासम्म रोकोरै ढोका लाएर काम रुने मात्रै काम गर्नु भन्थेँ। अब त हुँदैन, सकिसक्यो हातबाट गइसक्यो।
आउनु कहिले काहीँ त सपना राति राति आएर बोलाउनुहुन्छ कि जस्तै पनि लाग्छ क्या त्यो।
त्यो धेरै सोचेपछि सपनामा आज दिउँसो मैले सर्पको फिल्म हेरेँ भने राति सुत्दाखेरि सर्प नै देख्छु क्या। त्यो धेरै सोचेपछि नि जे सोचेको छु दिमागमा त्यही अडिएर बसेको हुन्छ। सपना भनेको एउटा पिक्चर मात्रै हो क्या, त्यो दिमागमा अडिएको वाला क्या, त्यही देखिने मात्रै हो। त्यही भएर त्यो सपनामा आएर उहाँको आत्मा आएर मलाई बोलाए त्यस्तो नभन्नु। मान्छेको आत्मा सपनामा आउँदैन क्या, उसको आत्मा अर्कै शरीर लिएर ऊ जन्मेर उहाँ के हुर्किन थालिसक्यो होला, त्यस्तो हुन्छ।
त्यस्तो लाग्छ।
तर त्यस्तो सुसाइड गरेको मान्छेको आत्मालाई अलिक गाह्रै हुन्छ पाउन। त्यही भएर तपाईँ चाहिँ त्यस्तो गल्ती नगर्नु भनेको। एउटा तपाईँ चाहिँ यस्तो राम्रो आत्मा बन्नु कि पछिको तपाईँको शरीर तपाईँले छोड्नु भयो भने पनि त्यो एकदमै शुद्ध एकदमै प्योर आत्मा होस् क्या तपाईँको चाहिँ, बुझ्नु भएन? त्यही भएर आफ्नो छोराको लागि स्ट्रङ हुनुपर्छ। त्यो रोएर धेरै भिडियो नबनाउनु, हाँसेको हाँसे गर्नु, घुमेको रमाइलो गरेको फिल्महरू हेरेको भिडियो बनाउनु। अनि मलाई पनि खुसी लाग्छ त्यो देखेपछि चाहिँ। अनि धेरै नरुनु होला, म त त्यही भन्न चाहन्छु तपाईँलाई। तपाईँ चाहिँ एउटा छोराको लागि बेस्ट। जस्तै म अहिले ह्याँ रोएको भए होइन, मेरो मम्मी बाबालाई यस्तो तनाव हुन्थ्यो होला क्या। मेरो मम्मी बाबा त सँगसँगै डिप्रेसनमा जानुहुन्थ्यो होला। मेरो मम्मी बाबा किन खुसी हुनुहुन्छ भने उनीहरूलाई पनि त पिर छ नि, मेरो छोरीको घर बिग्रियो हो, अरू मेरो साथीको मेरो भाइको छोराछोरीको उहाँ नाति नातिना भइसके, त्यस्तो सोच्न थाल्यो भने त मेरो आमा बाउलाई पनि त कति पिर छ नि त। तर मैले त्यो पिर उहाँहरूलाई फिल गर्न दिएको छुइनँ, किनभने मैले आफूलाई स्ट्रङ राखेको छु। तपाईँले यस्तो गर्नुभयो भने तपाईँको छोरालाई बल्ल टुरो फिल हुन्छ क्या।
यस्तो मेरो पनि पहाड हो नि त माइत। मैले बाउ बुवा मम्मीसँग अहिले एकपल्ट फोन गरेर रुँदैन क्या। अनि मम्मी भन्नुहुन्छ यसलाई त पिर पनि लाग्दो रहेछ ज्वाइँको यसरी रुन भन्नुहुन्छ कि म पनि देखाउँदिनँ, म माइतमा पनि देखाउँदिनँ।
अन्त टिकटकमा रोएपछि देखाइहाल्छ नि लगेर मान्छेले, कस्तो
हेर्नुहुन्न, टिकटकै चलाउनुहुन्न मामुले।
नहाल्नु, त्यस्तो नगर्नु।
अब हाल्दिनँ, अब हाल्दिनँ भन्छु नि तपाईँले भनेको चार पाँच नदिनु गऱ्यो भन्ने लाग्छ क्या।
हाल्दिनँ होइन, हाल्न मन छ भने हाल्नु, तर नरुनु क्या। हाल्नेको मात्रै कुरा होइन क्या, यहाँ रुनेको कुरा हो क्या। रुने, आफूलाई डिप्रेस राख्ने, नसुत्ने, फोटो कोट्याउने, त्यो फोटो हाल्नुहुन्छ उहिले उहिलेको, अनि के के लेख्नुहुन्छ, अनि त्यो उसले हेर्छ र माथिबाट केही पनि देख्दैन नि त। त्यही भएर अलिकति ओहो म सक्छु भन्ने खालको आफैलाई आफूभित्र नै विश्वास गर्नु क्या, पहिला आफूलाई विश्वास गर्नु, अरू कोही मान्छे पनि तपाईँलाई चाहिँदैन त्यस पछाडि, बुझ्नु भएन? मलाई चाहिँ एकदम दुःख लागेको छ क्या, कोही मान्छे यस्तो गर्यो भने, यस्तो साह्रो पीडामा छटपटिरहेको देख्यो भने त्यो त दिनदिनै मर्नु भनेको एकदम गलत कुरा हो क्या। आफ्नो लाइफ हो होइन, एउटा घटना सम्झेर
हिलिङ गर्न गाह्रो भएको क्या अस्ति के होइन, सम्हालिन गाह्रो भएको चाहिँ हो। अब के भन्ने।
हुन्छ, बिस्तारै ठिक हुन्छ। सुरु सुरुमै त गाह्रो भइहाल्छ, बिस्तारै आफै ठिक हुन्छ क्या, आफै नै ठिक हुन्छ। सबै सबै समस्याहरूको लागि रेडी हुनुपर्छ नि त। म मेरो पनि त भोलि पर्सि मेरो आफन्तहरू त कसलाई होला, सधैँभरि मसँग त कहाँ रहन्छन् त। अब त्यो कुराको लागि पनि अब चाहिँ म रेडी छु जस्तो फिल हुन्छ क्या, किनभने मैले अहिले चाहिँ आफूलाई अर्कै बनाइसकेको छु क्या। म कुनै पनि कुरामा त्यस्तो हो म त सँगसँगै मर्छु होला भन्ने चाहिँ हुँदैन अब चाहिँ मलाई कहिले पनि, किनभने एक्सेप्ट गर्नुपर्छ क्या, यो हुने कुरा हो, यो एक दिन हुन्थ्यो नै, तर ठिकै छ यस्तो भयो होला, अब अघिल्लो जन्ममा मैले केही ब्याड कर्म गरेको थिएँ त्यही भएर यस्तो भयो भन्नुहुन्छ नि। अब यो जन्ममा राम्रो कर्म गर्नु न, राम्रो कर्म गर्नु त अर्को जन्ममा तपाईँको अझै राम्रो पनि त हुनसक्छ नि त। यो कर्ममा पनि तपाईँले आफूलाई दुःख दिएको दिँदै, आफूलाई दुःख दिने मान्छे त महा झन् दुष्ट हो, अनि आफ्नो छोरालाई पनि त्यस्तै पीडा दिनुभयो भने अर्को जन्ममा पनि त्यस्तै हुन्छ, नराम्रो हुन्छ। त्यही भएर एकदम राम्रो बरु भगवान्कोतिर लाग्नु, किताबहरू पढ्नु, भगवान्को हात समात्नुभयो भने नि तपाईँलाई कसैको हात समात्नु पर्दैन, कसैको सहारा माग्नु पर्दैन, तपाईँ एक्लै काफी हुनुहुन्छ होइन। तपाईँले दिनमा 1-2 घन्टा भगवान्लाई, जुन भगवान्लाई विश्वास गर्नुहुन्छ त्यही भगवान्लाई तपाईँले एकदम सम्झिन थाल्नुभयो भने आफ्नो कुरा सुनाउनुहोस्, बरु भगवान्लाई नै सुनाउनु, मान्छेलाई नसुनाउनु कि जानु बरु एक्लै भगवान् भएको ठाउँमा ढोका बन्द गर्नु,
म त भजनदेखि यति एउटा कुरा चाहिँ लाग्छ म पहिला पहिला क्या सुरु सुरुमा त जहिले भजनहरू सुन्थेँ नि त। अनि यति बेला यो घटना घटेपछि चाहिँ भगवान्को नाम पनि लिन मन लाग्दैन क्या मलाई, यस्तो गराइस् भने त्यस्तो लाग्छ कि।
त्यस्तो गर्नु हुन्न नि,
अनि त्यो भगवान्प्रति त्यो ध्यानै जाँदैन। त्यो भजनको गीतहरू काहीँ सुने आइहाल्यो भने पनि म चट्ट काटेर अनि सुन्दिनँ। म त्यस्तो पो भएको छ, यस्तो इरिटेसन भएको छ नि मेरो दिमाग। अनि के भन्नु
त्यस्तो गर्नु हुँदैन। तपाईँलाई शान्ति दिने भनेको नै भगवान्को ठाउँमा हुन्छ क्या शान्ति भनेको चाहिँ। त्यहाँ छुट्टै अब भगवान्, सबै भगवान्हरूको आफ्नो टाइपको एनर्जी हुन्छ क्या छुट्टै खालको।
बुद्ध चाहिँ किन बिहा हुनु भन्ने लाग्छ।
त्यो मन्दिरहरूमा भयो, अनि किताबहरू तपाईँले धार्मिक किताबहरू पढ्नुभयो भने अनि राम्रो राम्रो कुरा हेर्नुभयो भने तपाईँको दिमाग आफै राम्रो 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 हुँदै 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 जान्छ क्या। साँच्चीकै नै तपाईँले जस्तो हेर्नुहुन्छ नि तपाईँको त्यस्तै हुन्छ। जस्तै तपाईँले मसँग कुरा गर्दाखेरि कस्तो मनमा ओहो मलाई त कस्तो हिम्मत आए जस्तो हो भन्नुहुन्छ होइन, जहिले मसँग कुरा गर्दा, किनभने म तपाईँलाई हिम्मत दिने कुरा गर्छु नि त होइन।
अँ,
अनि फेरि तपाईँ अर्को मान्छे त सान्त्वना दिने मान्छेसँग कुरा गर्नुहुन्छ नि, कठै तिम्रो भाग्य भन्छ, अनि तपाईँको दिन जिन्दगी त्यतै जान्छ क्या। त्यही भएर तपाईँ मेरो कुरा नसुने पनि तपाईँले भिडियो पनि त्यस्तै सर्च गर्नु क्या जसले तपाईँलाई मोटिभेट गर्छ होइन। कोही हात खुट्टा सबै भाँचेर होइन त्यो सर्प जस्तै भएर बस्ने मान्छेहरू त कस्तो हिम्मतको साथ आफ्नो लाइफलाई एक्सेप्ट गरेर म त्यस्तो असक्षम छुइनँ भनेर अगाडि बढिरहेको छ भने तपाईँको त साथमा छोरा पनि छ, काम पनि गरिरहनु भएको छ, हात खुट्टा सकुशल छ, राम्री पनि हुनुहुन्छ, आफूलाई सम्हाल्न पनि सक्नुहुन्छ। अनि के चाहियो तपाईँलाई अरू? त्यही एउटा मान्छे गएर आफ्नो लाइफ फाल्ने हो, नगर्नु त्यो।
त्यस्तो चाहिन त केही चाहिँदैन म इकोनोमिक रूपमा पनि आफूलाई।
म पनि त अब त्यस्तै त भयो नि, तपाईँको र मेरो उस्तै त भयो नि। उसको सास भएर पनि नभएर पनि जे भएर पनि मबाट मसँग छैन त सक्यो त, एउटै कुरा होइन भने,
एउटै हो, एउटै हो।
एउटै हो नि,
झन् पीडा हो तपाईँलाई झन्।
एउटै कुरा हो। झन् मैले त देख्नुपर्छ।
छैन भने सिद्धियो होइन, छैन भने मलाई त ठिक हुन्छ, तपाईँलाई झन् त्यो पीडा हो नि।
अँ अँ त्यही भएर एउटै कुरा हो क्या त्यसरी। त्यही भएर त्यति धेरै आफूलाई दुःख नदिनु। अनि त्यही हो, आफ्नो छोरालाई चाहिँ एकदम केयर गर्नु, छोरालाई खुसी राख्नु, आफू पनि खुसी हुनु, त्यस्तै हो। अब अहिले एकछिन सम्झिनुहुन्छ, भरे फेरि त त्यही गरिहाल्नुहुन्छ, के गर्नु।
गर्दिनँ, 5-6 एक हप्ता जति चाहिँ गर्दिनँ कि म तपाईँको त्यो कुराले मोटिभेट हुन्छु, अनि फेरि एक हप्ता पछाडि कहाँ दिमाग कहाँ घुमिरहेको अनि हालिहाल्छु कि म।
हो, त्यही भएर जहिले जहिले दिनको 1 घन्टा चाहिँ होइन, बेलुका सुत्ने बेलामा राम्रो कुरा हेरेर सुत्नुभयो भने बिहान उठ्दाखेरि तपाईँको दिमागमा त्यही राम्रो कुरा रहिरहेको हुन्छ, सपना पनि राम्रो आउँछ के। तपाईँले त्यो कुनै हुन्छ नि गुरुहरूको प्रवचनहरू सुन्नुभयो भने, कुनै राम्रो कुरा भजनहरू, भजन सुन्दै सुत्नुभयो भने बिहान अर्कै एनर्जी भएर उठ्नुहुन्छ। एकदम दिमागमा फोहोर हालेर सुत्नुभयो भने बिहान उठ्दा त्यही भारी टाउको हुन्छ क्या तपाईँको। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँको सोचाइले भर पर्छ। पहिला म आफूले आफूलाई कस्तो हो म त कस्तो मेरो कर्म भन्थेँ, त्यस्तै नै हुन्थ्यो क्या होइन। त्यतिखेर झन् मलाई योभन्दा यतिको समस्या पनि हुन्थेन होला, तर पछि मलाई खै के आफै मलाई आफूलाई नै उ गरेँ, त्यसो मलाई अहिले केही लाग्दैन, म आफू टाइममा सुत्छु उठ्छु, त्यही भएर त बोल्न सक्छु त। मलाई अहिले त जति आफ्नो कुराहरू सेयर गर्दा पनि रुन मन लाग्दैन, त्यस्तो भक्का निन्न पनि त्यस्तो केही हुँदैन क्या मलाई।
त्यो हजुरले पठाइदिनु भएको किताब वाट्सएपमा छ नि, हो त्यो रामायण पढेँ नि त मैले, सुनेँ नि त, त्यसले त एकदम धेरै मोटिभेट गराउँदो रहेछ क्या त्यो चाहिँ।
अझ सुन्नु अनि मजाले बुझ्नु होइन। अनि तपाईँले चाहिँ त्यो कृष्ण भगवान्ले अर्जुनलाई भन्नुभएको कुरा चाहिँ के सोच्नु भने त्यो अर्जुन चाहिँ म हो अनि कृष्ण भगवान्ले चाहिँ मलाई सम्झाइरहनु भएको छ भनेर आफूले आफूलाई उसको ठाउँमा राखेर इमेजिन गरेर आँखा बन्द गरेर अनि त्यो कृष्ण भगवान्ले भनेको उपदेशहरू चाहिँ त्यो मलाई भनेको हो है मेरो लागि भनेर अनि भनेर सुन्नु त तपाईँलाई।
अँ।
जब मैले बोलेँ अनि मात्रै सबैजनाले बोलिदिनु भयो। त्यही भएर तपाईँहरू पनि सुरु गर्नुहोस्, त्यस पछाडि म बोल्छु क्या। त्यस पछाडि चाहिँ पहिला आफूले भिडियो बनाउनु, त्यस पछाडि मैले त्यो भिडियो रिपोस्ट गरिदिने हो कि कसलाई भनिदिनु पर्ने हो कि कुन पुलिसलाई भनिदिनु पर्ने हो, कता गएर हेल्प गर्नुपर्ने हो। म तपाईँहरूलाई एकदमै हेल्प गर्नको लागि रेडी छु, तर त्यसको लागि तपाईँहरूको यति हिम्मत चाहिँ चाहिन्छ है। यति हिम्मत हो, त्यति धेरै पनि होइन, यति हिम्मत भए हुन्छ। फुल जस्तै गरी हुर्काकी छोरी भिर मान्छेौ भनेर बसे चोट गनेर कैदी झैँ बनेर, फुल जस्तै गरी हुर्काकी छोरी भिर मान्छौ भनेर। म पनि कहाँ त्यस्तो निडर साहसी थिइनँ नि म कति।